नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। यही पौष 1 गतेबाट मुलुकभरका निजी स्वास्थ्य संस्थामा 10% स्वास्थ्य सेवा निशुल्क हुने भएको छ। विपन्न, असहाय, एकल महिला, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकका लागि मुलुकमा सबै निजी अस्पताल तथा शिक्षण संस्था, गैर सरकारी तथा सामुदायिक अस्पताल र नर्सिङ होममा रहेका मध्ये 10% शय्या निशुल्क हुने व्यवस्था गरिएको हो। स्वास्थ्य मन्त्री गगन थापाले आज आफ्नै मन्त्रालयमा पत्रकार सम्मेलन गरी निजी अस्पतालको छाता संगठन अफिनसँग भएको सम्झौता अनुसार यही 1 गतेबाट सो सेवा लागू हुने जानकारी दिनुभयो। निशुल्क सेवामा शल्यक्रिया र औषधि बाहेकका सेवा समेटिएको स्वास्थ्य मन्त्री गगन थापाले बताउनुभयो। औषधि र शल्यक्रिया बापत लाग्ने रकम भने सेवाग्राहीले तिर्नुपर्नेछ। ती सेवा समेत निशुल्क उपलब्ध गराउने विषयमा अफिनसँग छलफल जारी रहेको मन्त्री थापाले बताउनुभयो। सेवा लिनका लागि सरकारले तोकेका निकायबाट सिफारिस पत्र लैजानुपर्ने नियम बनाइएको छ। सुविधा लिन चाहेको व्यक्तिले अस्पतालमै पनि सो घोषणा फारम भरी सो सुविधा लिन सक्ने व्यवस्था गरिएको छ। सुशासन ऐन 2064 को दफा 34 मा सो सम्बन्धी व्यवस्था गरिएको भए पनि हाल सरकारी अस्पतालहरूबाट मात्रै यो सुविधा दिइँदै आएको थियो। प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी ओलीले संविधान संशोधन प्रस्ताव फिर्ता नहुँदासम्म संसद चल्न नसक्ने अडान दोहोर्याउनु भएको छ। अध्यक्ष ओलीले सरकारलाई संशोधन प्रस्ताव फिर्ता गरेर संविधान कार्यान्वयनका लागि निर्वाचनमा लाग्न आग्रह समेत गर्नुभएको छ। पार्टी निकट निजामती कर्मचारी संगठनको महाधिवेशन उद्घाटनका लागि नेपालगञ्ज पुगेका अध्यक्ष ओलीले सञ्चारकर्मीसँग संशोधन प्रस्ताव अनुचित, जनचाहना विपरीत र राष्ट्रिय हित विपरीत भएको आरोप लगाउनुभयो। उहाँले पहिचानका नाममा जनता अल्मल्याउने र भ्रममा पारेर राष्ट्रिय एकता कमजोर पार्ने षड्यन्त्र भइरहेको दावी समेत गर्नुभयो। जातीय र साम्प्रदायिक भावना भड्काएर द्वन्द्व उद्योग खोल्न खोजिएको आरोप लगाउँदै उहाँले जायज कुरा गर्दा नस्लवादी भनिएको गुनासो गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले विद्युत चोरी गर्नेलाई कानुनी दायरामा ल्याउन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण तथा सुरक्षा निकायका अधिकारीसँगको संयुक्त बैठकमा प्रधानमन्त्री दाहालले विद्युत चोरी र चुहावट रोक्न तथा दोषीमाथि कारवाही गर्न निर्देशन दिनुभएको हो। जलविद्युतको विकासले मात्रै आर्थिक समृद्धि सम्भव हुने भन्दै उहाँले विद्युत चोरी गर्नेको पहिचान गरी कारवाही अगाडि बढाउन सुरक्षा निकायका अधिकारीलाई समेत निर्देशन दिनुभयो। सो अवसरमा ऊर्जा मन्त्री जनार्दन शर्माले 37 बुँदे प्रतिबद्धता सहित ऊर्जा सङ्कट समाधान गर्न आफू क्रियाशील रहेको बताउनुभयो। उहाँले तत्कालका लागि विद्युत चोरी रोक्ने र लोडसेडिङ अन्त्य गर्ने योजनाका साथ अघि बढेको बताउनुभयो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा 26% विद्युत चोरी हुने समस्या रहेको भन्दै लोडसेडिङ घटाउने र ठूला आयोजना समयमै सम्पन्न गर्नेमा आफ्नो ध्यान केन्द्रित रहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताले बैठक पुस्तिका नियन्त्रणमा लिएपछि रूपन्देहीको स्थानीय तह पुनर्संरचनाका लागि आज बसेको बैठक स्थगित भएको छ। संविधान संशोधन नभएसम्म स्थानीय तहको पुनर्संरचना गर्न नहुने भन्दै मोर्चाका कार्यकर्ताले बैठक पुस्तिका नियन्त्रणमा लिएका थिए। यसअघि जिल्लाका विभिन्न राजनैतिक दलले आआफ्नै तरिकाबाट पेश गरेका चारवटा खाका सहितको जिल्ला विकास समितिले पठाएको स्थानीय तह पुनर्संरचनालाई आयोगले स्थानीय तहमा राजनैतिक सहमति गरी पठाउन पुनः पत्रचार गरेपछि बैठक बसेको थियो। भारतको तामिलनाडु राज्यस्थित तटीय क्षेत्रमा शक्तिशाली सामुद्रिक आँधी आएको छ। आँधीका कारण कम्तीमा 2 जनाको मृत्यु भएको छ। हजारौंलाई सुरक्षित स्थानमा सारिएको छ। 120 किलोमिटर प्रति घण्टाको गतिमा आएको आँधीका कारण सो राज्यको जनजीवन प्रभावित भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। आँधीको असर सो राज्यको राजधानी चेन्नईमा समेत परेको छ। भारतीय मौसम विभागले साँझपछि सो क्षेत्रमा 12 घण्टासम्म वर्षा हुन सक्ने जनाएको छ। शक्तिशाली आँधीका कारण चेन्नई स्थित विमानस्थल बन्द गरिएको छ। सडक र रेल सेवा पनि बन्द भएको अधिकारीहरूले जनाएका छन्। राज्यका अधिकांश क्षेत्रमा विद्युत आपूर्ति समेत अवरुद्ध हुँदा जनजीवन थप कष्टकर बन्दै गएको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।